नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 22 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको रूपनन्दा महाश्राविका को बारेमा हिजो हामीले क्रमशः गरेका थियौँ र आज त्यसैलाई निरन्तरता दिन्छौँ। अब यो रूपनन्दा रूप लावण्यमा असाध्यै धनी, हुन त बुद्ध शासनमा प्रव्रजित हुन आए, आफ्ना परिवारमा सबै प्रव्रजित हुन गइसकेपछि अर्को कुनै बाटो नभइसकेपछि नरुचाई नरुचाइकन भन्नु पर्ला बुद्ध शासनमा प्रव्रजित हुन आएका। त बुद्ध शासनमा प्रव्रजित भए पनि रूप लावण्य असाध्यै धनी भएकै कारणले गर्दाखेरि रूपका बारेमा वर्णन गर्ने विषयलाई मात्रै रुचाउने, रूपको बारेमा दोष प्रकट गर्ने, दोष देखाइदिने कुराहरू सुन्न नरुचाउने, त्यसै कारणले गर्दाखेरि भगवान बुद्ध कहाँ उपस्थित हुनै सकिएन। किन भन्दाखेरि भगवान बुद्धले त यो रूप भनेको क्षणभङ्गुर हो, आज छ भोलि छैन, रूप भनेको त जीर्ण हुँदै जाने समयसँगै हैन, यो रूपको बारेमा आसक्त भएर बस्नु हुँदैन भन्ने जस्ता उपदेशहरू गर्नुहुन्थ्यो। त्यसैले यो रूपनन्दा भगवान बुद्धको अगाडि जानै मान्दैन, जानै चाहँदैन हैन। धर्म विनयका काम कुराहरू हुन्छन्, भगवान बुद्ध कहाँ जानुपर्ने धर्म विनयका काम कुराहरू हुन्छन् तपाईँको चाहिँ। त भगवान बुद्ध कहाँ गएर उपदेश ओवाडहरू लिन जानुपर्ने समय पनि हुन्छ। त्यस्तो धर्म विनय अनुसार भगवान बुद्ध कहाँ जानुपर्ने, उपदेश ओवाड लिन जानुपर्ने त्यस्तो कार्य पनि लिन जाँदैन थियो। आफ्नो पालो आउँदाखेरि पनि अरूलाई पठाउने हैन, जे होस् तपाईँको भगवान बुद्धको अगाडि नपर्ने। किन भन्दाखेरि भगवान बुद्धले रूपको वर्णन गर्नुहुन्न, रूपको बारेमा दोष देखाइदिनुहुन्छ हैन। त यस्तो रूपनन्दालाई मन पर्दैन थियो, रुचिकर थिएन।
यसरी तपाईको रूपनन्दाले भगवान बुद्धका उपदेशहरूलाई सुन्न जाँदैन थियो, गइहाले पनि त्यति साह्रो मनमा लिँदैन पनि थियो। र हुन त प्रजापति गौतमीले खुब मैत्री करुणा राखेर उपदेशहरू गर्थे रूपनन्दालाई, तर रूपमै आसक्त भइरहेको रूपनन्दाले प्रजापति गौतमीको उपदेशहरूलाई पनि केही खासै महत्त्व दिनु भएन। अब भगवान बुद्धकै उपदेशलाई त खासै महत्त्व, ओवाडलाई त खासै महत्त्व नदिने हैन, भिक्षुहरूको ओवाडलाई पनि खासै महत्त्व नदिने, त्यस्तो थियो। त समय बित्दै गयो त मान्छेहरू, उपासक उपासिकाहरू, अब त्यति बेलाका भिक्षु भिक्षुनीहरू, थुप्रै चतुर्परिषदहरू भगवान बुद्धको उपदेश सुनेर सन्तुष्ट हुन्थे। श्रावस्तीमा भगवान बुद्धको उपदेश नसुन्ने कोही पनि थिएन, जेतवन विहार नजाने कोही पनि थिएन, हैन। अनि उपदेश सुनेर आएका भिक्षुहरू होस्, भिक्षुनीहरू होस्, उपासकहरू होस्, उपासिकाहरू होस्, भगवान बुद्धको वर्णन गर्नुहुन्थ्यो। ओहो, भगवान शास्ताको उपदेश, भगवान शास्ताको उपदेश सुनेर त मन नै शान्त शीतल हुन्थ्यो। बाटो बिराएको मान्छेले बाटो पाएको जस्तो, भोकाएको मान्छेले अन्न पानी पाएको जस्तो, अँध्यारोमा हिँडिरहेको मान्छेले बत्ती पाएको जस्तो, घोप्टो परेको भाँडो सुल्टो परेको जस्तो। यसरी शासनभित्र वा शासन बाहिर हैन, श्रमणहरू होस्, उपासक उपासिकाहरू, सबैले बुद्धको व्याख्या गर्थ्यो क्या। उहाँलाई रूप देखेरै उहाँ सन्तुष्ट। जो जो भगवान बुद्धलाई भेट्न जान्थे, भगवान बुद्धलाई भेट्नेहरूले भगवान बुद्धको महापुरुष लक्षण हैन, 32 महापुरुष लक्षण 80 अनुव्यञ्जनले युक्त भएको उहाँको रूप छ नि त भगवान बुद्धको, हैन। अब त्यस्तो रूप व्यञ्जनले युक्त भएको भगवान बुद्धको रूपलाई देखेर मान्छेहरू देखेर मात्रै पनि सन्तुष्ट, देखेर मात्रै पनि। तपाईलाई कति मान्छेहरू लाग्छ नि त, त्यो मान्छेलाई देख्दाखेरि पनि मनै आनन्द, सन्तुष्ट, मनै प्रसन्न, खुसी हुने गर्दछ। अब भगवान बुद्ध त तपाईको 32 लक्षणले युक्त, 80 अनुव्यञ्जनले युक्त हैन रूप भएको उहाँको त यो शरीर, उहाँको यो देह, यो साधारण मान्छेमा त्यस्तो 32 लक्षणले युक्त हुँदैन, 80 अनुव्यञ्जनले युक्त हुँदैन साधारण मान्छेहरूको रूप लावण्य। तर भगवान बुद्धको रूप लावण्य त त्यस्तो अद्भुत हैन। तपाईको चाहिँ साधारण पुण्यले त्यस्तो रूप लावण्य प्राप्त गर्न सकिँदैन, हैन। त्यसैले मान्छेहरूले धर्म बुझुन् नबुझुन् हैन, त्यो भगवान बुद्धको रूप लावण्यलाई देखेर पनि मान्छेहरू प्रसन्न, खुसी, सन्तुष्ट। आज हामीले भगवान बुद्धलाई दर्शन गर्न पाए, बाबा 32 लक्षणले युक्त हैन, 80 अनुव्यञ्जनले युक्त रूपलाई देखेर तपाईको प्रसन्न नहुने को होला र? अनि भगवान बुद्धका अतीत कालका र वर्तमान कालका अनेक कुराहरू छन् नि। भगवान बुद्धले यो बुद्धत्व प्राप्त गर्नुको निमित्त हैन, अतीत कालमा कस्ता कस्ता कर्महरू गरे, पुण्यहरू गरे, धर्महरू गरे, वर्तमानमा आएर पनि भगवान बुद्धले कस्ता कस्ता कर्महरू गरे, धर्महरू गरे। भगवान बुद्धका अतीत र वर्तमानका बयानहरू सुनेर पनि मान्छेहरू प्रसन्न हुन्थे। उहाँ भगवान बुद्धको ब्याकग्राउन्ड भनौँ न, ब्याकग्राउन्ड होइन, उहाँको बुद्धत्व प्राप्तिको लागि त्याग तपस्या र बलिदानको बखान हुन्थ्यो नि त, होइन। त्यो देखेर त्यो सुनेर पनि मान्छेहरू प्राय प्रसन्न हुन्थ्यो, खुसी हुन्थे, हैन। यसरी तपाईको भगवान बुद्धको त्याग तपस्या र बलिदानलाई सुनेर पनि मान्छेहरू प्रसन्न, खुसी, श्रद्धा भाव आउँथ्यो। अनि भगवान बुद्धको जीवनी हैन, 4 असंख्य 1 लाख कल्पदेखिको जीवनी, अहिलेको यो जीवनीमा उहाँले गर्नुभएको महानता बारेमा बुझेर पनि मान्छेहरू प्रसन्न हुन्थ्यो। त भगवान बुद्ध कहाँ भेट्न गएका मान्छेहरूले भगवान बुद्धसँग भएका शील समाधि प्रज्ञा गुणधर्मलाई हेरेर, पाएर, जानेर, बुझेर पनि मान्छेहरू प्रसन्न हुन्थे। उहाँसँग जतिको शील समाधि प्रज्ञा कोसँग हुन्छ त? कसैसँग छैन त, हैन। उहाँले जुन पालन गर्नुभएको शील, उहाँले प्राप्त गर्नुभएको समाधि, उहाँसँग भएको प्रज्ञा, शील समाधि प्रज्ञालाई चाहिँ जानेर बुझेर पनि मान्छेहरूले परीक्षण गरेर पनि हेर्छन्, साँच्चैकै भगवान बुद्ध हैन मान्छेहरूले भने जस्तो छ कि छैन। मान्छेहरूले त खुबै व्याख्या गर्छन् भगवान बुद्धको, हामीले पनि यसो त्यो व्याख्या गरिएको चिज भगवान बुद्धमा छ कि छैन भनेर हेर्दाखेरि त नहुने कुरै भएन। तपाईँको शीलको क्षेत्रमा, समाधिको क्षेत्रमा, प्रज्ञाको क्षेत्रमा अब भन्नै पर्यो। त मान्छेहरू यसरी भगवान बुद्ध कहाँ गएर उपदेश सुन्न जानेहरू थरी थरीका मान्छेहरू थरी थरीको किसिमले प्रसन्न भएर आउँथे, फर्किन्थे। सबैले भगवान बुद्धको बखान गर्थ्यो, वाह भगवान बुद्ध। अब रूप लावण्यमा प्रसन्न हुने, रूप लावण्यबाट प्रसन्न, उहाँको अतीत र वर्तमानको जीवनी बारेमा थाहा पाएर प्रसन्न हुने, त्यस्तै किसिमले थाहा पाए। उहाँको त्याग तपस्या र बलिदान होइन, यहाँसम्म कि अनेक प्रकारका दुष्करचर्याहरू उहाँले गर्नुभयो, कठिनाइहरू पार गर्नुभयो, त्यसमाथि विजय प्राप्त गर्नुभयो नि त। यस्ता विषयहरूलाई सुनेर पनि मान्छेहरू प्रसन्न। अब शील समाधि प्रज्ञा उहाँको धर्मलाई देखेर सुनेर हैन, कोही कोही मान्छेहरू हुन्छ नि त, जहाँ देखेर मात्रै सुनेर पछि मात्रै श्रद्धा आस्था वृद्धि गर्ने मान्छेहरू हुन्छ नि त। त भगवान बुद्ध कहाँ गएर त भगवान बुद्धको जीवनमा चाहिँ शील समाधि प्रज्ञाको हो स्थान हो कति महान, त्यहाँबाट पनि प्रसन्न। यसरी भगवान बुद्ध कहाँ गएर भगवान बुद्धको उपदेश सुनेर आएका हैन उपासक उपासिकाहरू, श्रमणहरू, सर्वसाधारण मान्छेहरूदेखि लिएर बच्चादेखि वृद्धसम्मका सबैले भगवान बुद्धको गुणगान गाउँथे, गुणगान गाउँथे। ओहो बाबा, म नै आनन्द, त नै आनन्द, हृदय नै आनन्द, भगवान बुद्धको उपदेश सुनेर मनै प्रसन्न बाबा भनेर चाहिँ अब धेरै व्याख्याहरू सुन्यो हैन। जे होस्, थरी थरीका मान्छेहरूले थरी थरीकाकै गुणका विषयहरूमा व्याख्या गरेको, प्रशंसा गरेको सुनेपछि नन्द, रूपनन्दा हैन, रूपनन्दाको मनमा चाहिँ के लाग्यो त भन्दाखेरि सबैले यस्तो विघ्न प्रशंसा गरिरहेका छन् बा, मान्छेहरू सबै सन्तुष्ट देखिन्छन् बा, हैन? बच्चादेखि वृद्धसम्म हैन, अब श्रमणहरूदेखि लिएर उपासक उपासिकाहरू सर्वसाधारण मान्छेहरूले सम्म पनि यसरी प्रशंसा गरिरहेका छन् कि, यसरी प्रशंसा गरिरहेका छन् कि बाबा सबै मान्छेहरू सन्तुष्ट खुसी हर्षित छन् बाबा। आश्चर्य त भयो त, अद्भुत भयो। कसैले अब श्रावस्ती हैन जेतवन बिहारमा बस्दाखेरि त श्रावस्तीमा त साराले भगवान बुद्धको उपदेश सुनेका छन् नि, साराले भगवान बुद्धको उपदेश बुझेका छन् नि। तपाईँको सबै चकित हैन, त्यो सबै प्रसन्न खुसी हैन। त्यही प्रसन्न खुसी भावलाई नै अब मान्छेहरूले चाहिँ प्रशंसा गर्दाखेरि चाहिँ यो रूपनन्दाको मनमा लागेको के हैन, केही न केही नभए त यसरी प्रशंसा त के गर्नुहुन्थ्यो। उसलाई त मनमा छ नि भगवान बुद्धलाई चाहिँ, अब हुन त भगवान बुद्धलाई भेट्नै नजाने हो रूपनन्दा त। अब त्यो सबै प्रशंसाहरू सुनेपछि, उसका गुणगानहरू सुन्न थालेपछि मनले मान्दै मानेन, जानै पर्छ जानै पर्छ भन्ने जस्तो लाग्यो। अनि उसलाई मनमा के लाग्यो त भन्दाखेरि अब भगवान बुद्धको धर्ममा हामी श्रमण भइसकेकाहरू भएको हुनाले चाहिँ अब गृहस्थहरू जस्तो त होइन, अब श्रमण भइसकेपछि नियमअनुसार धर्म विनय अनुसार भगवान बुद्ध कहाँ गएर उपदेश सुन्नु जानै पर्छ। अब गृहस्थहरू भए पो होइन तपाईँको चाहिँ घरैमा बसेर होइन नआए पनि हुन्छ भन्ने। अब श्रमण भइसके, म पनि त बुद्ध शासनमा प्रव्रजित भइसकेको, ल ठिकै छ। अब एक दिन रूपको दोषलाई सुनेर के पो हुन्छ र? उहाँले एक दिनमा रूपको दोषलाई कति नै हैन दोष देखाएर भन्न सक्नुहुन्छ होला र, हैन? बरु धर्मदेशना चाहिँ सुन्न जाने, उहाँलाई नदेख्ने गरी बरु चाहिँ अब उहाँको धर्मदेशना सुन्न आउने मान्छेहरू त टन्न हुन्छ नि त, म एक्लै त होइन, टन्न हुन्छ। बरु म पछाडि बसेर होइन भगवान बुद्धले नदेख्ने गरी म बसेर भए पनि उपदेश सुनौला नि त। अब यी कथम कदाचित भगवान बुद्धले रूपको दोषलाई देखाएर देशनै गरे पनि अब कति नै देशना गर्नु होला र, हैन? कति लामो नै रूपको दोषलाई वर्णन गर्नु होला र, हैन? एक दिन एकचोटि गएर हेर्नु पर्यो, त्यत्रो प्रशंसा गरिरहेको छ मान्छेहरूले, त्यत्रो हैन गुणगान गाइरहेको छ मान्छेहरूले, बाबा के रहेछ त? एकचोटि चाहिँ राम्रोसँग चाहिँ अब सुन्न जानु पर्यो, बरु पछाडि बसेर सुनौला, भगवान बुद्धले नदेख्ने गरी उपदेश सुन्न त एकचोटि जानै पर्यो। कसरी हैन एकचोटि उपदेश गर्लान्, एकचोटि बुझ्न जानु पर्यो भनेर आखिरमा यो रूपनन्दा भगवान बुद्धको गुणगान सुनेर मात्रै पनि, भगवान बुद्धको वर्णनलाई सुनेर हैन थाम्नै नसकेर अन्तत भगवान बुद्धको उपदेश सुन्न गएको रूपनन्दाले। त हुन त भगवान बुद्धको अगाडि नपर्ने, पछाडि बसेरै धर्मदेशना सुन्ने भन्ने उसको मनसाय थियो। अब भगवान बुद्ध पर्नुभयो सर्वज्ञ हैन, उहाँलाई त अब थाहा नहुने कुरै भएन, उहाँसँग लुक्ने कुरै भएन हैन। त्यसपछि भगवान बुद्धले थाहा पाउनुभयो कि यो परिषदमा रूपनन्दा पनि उपस्थित छिन्, अगाडि आएर बस्न नसकेर पछाडि लुकेर सुनिरहेकी छिन् भन्ने कुरा भगवान बुद्धले थाहा पाइहाल्नुभयो हैन। त भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि यो रूपनन्दा आज धर्मदेशना सुन्न आएको छ हैन, रूप लावण्यमा असाध्यै घमण्ड गर्नुपर्ने, आत्मभावप्रति यो रूपनन्दाको असाध्यै स्नेह बाँकी छ हैन, यो रूपमा चाहिँ एकदमै आसक्त भएर जीवनयापन गरिरहेको छ हैन। अन्त तपाईको चाहिँ काँडाले काँडालाई नै, काँडाले काँडालाई झिक्न सकिन्छ, भने जस्तै यसको रूप अभिमानलाई हटाउनको निमित्त रूपकै विषयलाई उजागर गरेर उसको रूप अभिमानलाई चकनाचुर पार्नुपर्छ। यो रूप अभिमान पनि वास्तवमा असाध्यै डरलाग्दो हुन्छ, तपाईँको चाहिँ असाध्यै डरलाग्दो हुन्छ। तपाईँको चाहिँ रूपमा आसक्त हुनेहरूले चाहिँ यो राम्री त्यो नराम्री, तिमी राम्री यो ऊ राम्री, तिमी पहिला जस्तो राम्री छैन, ऊ त चाहिँ तपाईँको रूपको कारणले गर्दाखेरि चाहिँ रूपको आसक्तिको कारणले, रूपमा तासिने कारणले गर्दाखेरि, रूप लावण्यमा चाहिँ स्नेह बढाएको कारणले गर्दाखेरि तपाईँको घर घरमा त तपाईँको चाहिँ झगडा हुन्छ। रूपकै कारणले गर्दाखेरि तपाईँको चाहिँ माया प्रेममा परेका मान्छेहरू रूप नभएपछि माया प्रेम पनि हटेर गएको पनि पाइन्छ, हैन। रूप भनेको त के हो र, हैन, जीर्ण भएर जाने। रूप मात्रै सुन्दर हेरेर हैन जीवनयापन गर्ने मान्छेहरू रूप नभएपछि अनि घृणा गर्न थाल्छन् त। यस्तै चाहिँ तपाईँको आसक्तिको कारणले गर्दाखेरि यो हुनसक्छ है। त रूपनन्दाको जीवनमा पनि अब प्रव्रजित हुन आइसके, प्रव्रजित हुन आइसक्दाखेरि पनि रूप लावण्यमा फुलिरहेको कारणले गर्दाखेरि अन्य कामहरू गर्दाखेरि पनि ऊ सफल भइरहेको थिएन, सफल भइरहेको थिएन। त्यसैले चाहिँ काँडालाई काँडाले नै झिक्नुपर्छ भन्ठान्ने हैन जुन मार्ग छ, त्यसरी नै भगवान बुद्धले यो ठ्याक्कै यो चाहिँ खेमा महारानी छ नि, खेमा महारानीलाई जसरी भगवान बुद्धले एउटा सुन्दर रूप कन्या प्रकट गरे आफ्नो ऋद्धि बलको कारणले गर्दाखेरि, खेमा महारानीलाई जसरी भगवान बुद्धले हैन त्यही रूपनन्दालाई मात्र देखाउँछ। त्यत्रो मासमा, त्यत्रो धर्म देशना गर्न आएको त्यत्रो मासमा मात्र त्यो रूपनन्दाले मात्रै देखे कि भगवान बुद्धलाई एउटा असाध्यै राम्री 16 वर्षीय यौवनमा पुगेकी रातो वस्त्र पहिरिए र तपाईँको आवरण आभूषणहरू तपाईँको लतरम्म पारेर एउटा चाहिँ कन्याले भगवान बुद्धलाई चाहिँ पङ्खा हम्काइरहनु भएको थियो। असाध्यै राम्री, असाध्यै राम्रो, यति राम्री कि उति राम्री कि अब रूप लावण्यमा भुतुक्क हुने त्यहाँ थुप्रै मान्छेहरू थिए, तर त्यो दृश्य चाहिँ मात्र रूपनन्दाले मात्रै देखोस् भनेर भगवान बुद्धले अधिष्ठान गर्दाखेरि त्यो रूप, त्यो जुन रिद्धि सिद्धिले त्यो प्रकट गरेको त्यो रूप छ नि, मात्र त्यो रूपनन्दाले मात्रै देखे। रूपनन्दालाई यस्तो लाग्यो, ओहो भगवान बुद्ध त रूपको दोष देखाउने भन्ठान्थे, यहाँ त ल भगवान बुद्धलाई त एउटा यस्तो 16 वर्षीय यौवन अवस्थामा पुगेकी असाध्यै राम्री, यो त अप्सराहरूभन्दा पनि राम्री सुन्दर कन्याले त पङ्खा हम्काइरहेको छ। बाबा, मैले बाहिर बाहिर जे कुराहरू सुनिरहेको छु यो कुरा त यहाँ आएर ठ्याक्कै उल्टो त भयो त। अब रूपै को मात्रै दोष देख्ने भइदिएको भए त भगवान बुद्धले रूपवान कन्यालाई नै पङ्खा हम्काउन किन लगाउँथ्यो होला त? भगवान बुद्धलाई पनि त सुन्दरता मनपर्छ होला पक्कै पनि, नत्र यो सुन्दर सुन्दर कन्याले किन पङ्खा हम्काएर बसाउँथ्यो होला त, हैन? त्यसरी सोध्थ्यो, आफू आफ्नो रूपलाई हेऱ्यो। त्यो भगवान बुद्धलाई पङ्खा हम्काइरहेको त्यो सुन्दर कन्याको अगाडि त आफू त के पनि होइन। राम्रोसँग उसले आफूलाई पनि निहाले, के पनि होइन। त खेमा महारानीलाई जस्तै बिस्तारै त्यो भगवान बुद्धलाई चाहिँ पङ्खा हम्काइरहेकै सुन्दर कन्या चाहिँ बिस्तारै के भएर गएको, उसको त धर्मदेशनामा मन पनि गएको थिएन रूपनन्दाको, अन्यत्र यताउता पनि मन पनि डुलेन, मात्र त्यही रूपमा त्यो सुन्दर कन्यालाई मात्रै हेरिरह्यो के, कति राम्री कति राम्री हैन। ऊ त सुन्दरताको पुजारी हो नि त हैन, उसलाई त साह्रै मनपर्छ, ऊ आफै पनि सुन्दरी, त्यो हिसाबले त्यसलाई मात्र हेरिरहेको, त्यसलाई मात्र हेरिराख्यो।
मात्र त्यो रूपनन्दाले मात्र देख्छ। भगवान बुद्धको रिद्धि सिद्धिको कारणले गर्दाखेरि त्यस्तो राम्री तपाईँको त्यो रूपकन्या बिस्तारै के भएर आएको, परिवर्तन हुँदै आएर, जीर्ण हुँदै आएर, वृद्ध हुँदै आइरहेको देख्यो हैन। समय बित्दै गइसकेपछि त बिस्तारै तुरुन्तै हैन, अब हाम्रो जीवनमा त तुरुन्त त नहोला, धेरै समयपछि त्यस्तो जीर्णताले ठाउँ लिन्छ। त्यहाँ त भगवान बुद्धले रूपनन्दालाई तत्कालै त्यहीँको त्यहीँ त्यस्तो सुन्दर कन्यालाई चाहिँ त्यहीँको त्यहीँ तपाईँको चाहिँ कुरूप भएर गएको, जीर्ण भएर गएको, अशक्त भएर गएको हैन, चाउरी परेर गएको, त्यहीँको त्यहीँ रिद्धि सिद्धिको कारणले देखाइदिनु भयो। बिस्तारै कुप्रो हुँदै आइरहेको, केशहरू कालो हुँदै आइरहेको, मुहारमा चाउरी साउरी परेर आएको, यो हात र अनुहारहरूमा पनि तपाईँको नसाहरू देखिन थालिएको, रे बाप रे बाप रे हैन। अनि बिस्तारै दाँतहरू पनि झर्न थालेको हैन, आँखाहरू खाल्ता खाल्ता पर्न थालेको हैन, शरीर हातखुट्टाहरू चाहिँ कमजोर हुँदै आइरहेको, उसले चाहिँ पङ्खा हम्काएर आउन पनि नसकेको, बिस्तारै त्यसरी चाहिँ वृद्ध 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 जीर्ण हुँदै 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 अन्तत त्यो रूपकन्या भगवान बुद्धको रिद्धि सिद्धिको कारणले गर्दाखेरि अन्तत जीर्ण जीर्णादि जीर्ण भएर भगवान बुद्धको अरे त्यहीँ चाहिँ पङ्खा एउटा पनि सम्हाल्न नसकेर त्यहीँको त्यहीँ ढल्यो हैन, त्यहीँको त्यहीँ ढल्यो। त्यो दृश्य त रूपनन्दाले असाध्यै चाख राखेर चाहिँ हेरिरहनु भएको थियो। उसलाई त रूपको बारेमा धेरै रुचि थियो नि त हैन। त्यो हिसाबले उसले राम्रोसँग हेरिरहेको त्यो रूप त त्यहीँको त्यहीँ तपाईँको चाहिँ अनित्य भएर आएको, परिवर्तन भएको भएर आएको हैन, त्यहीँको त्यहीँ जीर्ण भएर आएको, अशक्त भएर आएको, त्यहीँको त्यहीँ ढलेको रूप त अहिले के थियो रूप, अहिले के छ रूप हैन। त्यसपछि त त्यो रूपनन्दालाई त चसङ्गै भयो हैन, चसङ्गै भयो। ओहो ओहो, अघिसम्म चाहिँ यति सुन्दर यो काय, यो देह हेर्दा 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 कति कुरूप भएर गयो, कति जीर्ण भएर गयो, कति अशक्त भएर गएको, त्यो रूपहरू त तपाईँको परिवर्तन भएर गएको हैन। त्यो देखेर उसको मनमा चाहिँ वैराग्य उत्पन्न भएर आएको हो क्या, तपाईँको चाहिँ वैराग्य उत्पन्न, ए यस्तो पो रहेछ त रूप भनेको त यस्तो पो रहेछ भन्ने जस्तो उसको मनमा आउँदाखेरि भगवान बुद्धले यही बेला हो उसको मन चाहिँ अलिकति कोमल भइरहेको यो समयमा यही बेला उपदेश दिनुपर्छ भनेर भगवान बुद्धले आतुरङ अशुचिङ पुटिङ भनेर तपाईँको चाहिँ यो शरीर, यो जो काय छ नि सबै तपाईँको अशुचि नै अशुचि, दुर्गन्ध नै दुर्गन्ध, फोहोर नै फोहोर, अशुभ नै अशुभ भन्ने जस्ता उपदेशहरू भगवान बुद्धले दिनुभयो। अब त रूपनन्दाको मन पनि अलिकति मलिलो भएको समय हो के, त्यो रूपलाई देख्दा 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 वैराग्य उत्पन्न भइसक्यो कि। त्यही भएर तपाईँको मनमा वैराग्य उत्पन्न भएको समयमा धर्मलाई बीजारोपण गर्नुपर्छ। असाध्यै फल्छ, असाध्यै फुल्छ तपाईँको चाहिँ। त भगवान बुद्धले रूपनन्दालाई ठ्याक्कै मिल्ने खाले उपदेश दिनुभयो। हुन पनि हो, यो शरीर भनेको त क्षणभङ्गुर मात्रै त हो। आज रूप भएको भोलि नै नहुन पनि सक्ला, भोलि नै नभए पनि बिस्तारै भए पनि त रूपहरू त कुरूप भएर गइहाल्छ, जीर्ण भएर जानै पर्छ, अशक्त हुँदै जान्छ। आयु सकिँदै गइसकेपछि त त्यो अवस्था नआउने त कोही पनि छैन। यसरी भगवान बुद्धले यो शरीर भनेको दुर्गन्धै दुर्गन्धले भरिएको छ, यसमा सुगन्ध भनेर यो एउटा टपक्क टिपेर लिने कुनै पनि विषयवस्तु छैन। त्यसैले यस्तै दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीरमा के आसक्त भएर बाँच्नु हैन, के आसक्त भएर बाँच्नु? सबै परिवर्तनशील छ, परिवर्तनशील छ, सबै अनित्य हो, सबै अनित्य हो, सबै अनात्मा, सबै दुःख।
भन्ने कुरालाई चाहिँ भगवान बुद्धको उपदेश सुनेर त्यो रूपनन्दाले त्यहीँको त्यहीँ नै धर्मदेशना सुन्दा सुन्दा श्रोतापन्न फलमा प्रतिष्ठित भए। श्रोतापन्न भए भन्ने अर्थ हो। हेर्नुहोस् त, त्यो रूपलाई हेर्दा हेर्दै हेर्दा हेर्दै मनमा ध्यान भावनाको विकास भएर आएको हो नि त वास्तवमा। त भगवान बुद्धको उपदेश सुनिसकेपछि त अझै त्यो मनमा विपश्यना ज्ञानहरू वृद्धि भएर आइसकेपछि त यो सत्काय दृष्टि, म मेरो भन्ने भाव, यो रूपप्रति उसको आसक्त हो नि त होइन, यो रूप मेरो हो भन्ने ठानेको रूप त कहाँ उसको हो र, उसको बसमा त छैन त। सत्काय दृष्टि पनि हट्यो, विचिकित्सा यस्तो होइन। भगवान बुद्धले जुन कुरा बताउनु भएको त सत्य नै रहेछ, उहाँ सत्य नै बोल्नु हुँदो रहेछ, सत्य नै देशना गर्नु हुँदो रहेछ, सत्यकै मार्ग प्रशस्त गर्नु हुँदो रहेछ। ए बुद्ध धर्म सङ्घप्रति अगाध श्रद्धा। अब शङ्का सन्देह भनेको सबै दूर भएर गए होइन। र शीलव्रत परामर्श जस्ता मिथ्या दृष्टिमा परेर, अन्धविश्वासमा परेर विभिन्न चाहिँ आचरणहरू गरिन्छन्, यस्ता चिजहरूबाट पनि यस्तो बिल्कुलै अलग्ग भएर यो रूपनन्दा श्रोतापन्न फलमा प्रतिष्ठित भए। हेर्नुहोस् है त, यसरी ज्ञानको चरणमा पुगे, निर्वाणको धारमा पुग्यो। उहाँ चाहिँ श्रोतापन्न भएको भनेको निर्वाणको स्रोत उहाँमा आइपुगिहाल्यो, निर्वाणको धारमा किनारामा पुगिहाल्यो। त्यसपछि भगवान बुद्धले चाहिँ रूपनन्दालाई चाहिँ श्रोतापन्न भइसकेपछि पनि अब धर्मदेशना गर्दै जानुभयो, धर्मदेशना गर्दै जानुभयो। अशुभ भावनाको बारेमा, अशुभ भावनादेखि लिएर होइन, यो शरीर दुर्गन्धको बारेमा होइन, यसरी भगवान बुद्धले चाहिँ विभिन्न किसिमले विदर्शना, विपश्यना ज्ञान अभिवृद्धि हुने अशुभ भावनाको व्याख्या गर्दै धर्मदेशना गर्दै जानु हुँदाखेरि चाहिँ यो अशुभ भावना, यो विपश्यना ज्ञान भनेको त यो अनित्य दुःख अनात्मालाई बोध गर्ने ज्ञान भनेको, विपश्यना ज्ञान भनेको त हिँडिरहँदाखेरि होस्, उठिरहँदाखेरि होस्, बसिरहँदाखेरि होस् या लेटिरहँदाखेरि होस्, यो चारै क्रियापथमा पनि हाम्रो यो शरीरमा हैन यो अनित्य दुःख अनात्मा चलिरहेको छ, मात्रै अनित्य दुःख अनात्मा छ हैन। यसरी तपाईको चाहिँ भगवान बुद्धले यो शरीरलाई राम्रोसँग हेर, शिरदेखि पाउसम्म कुनै शुभ सुगन्धित भनेको छैन हैन। तपाईको चाहिँ 300 जतिको हाडहरू र 900 स्नायुहरूको एउटा सङ्ग्रह यो शरीर, त्यत्रो हाड र त्यस्तो स्नायुहरूमा पनि यो एउटा चाहिँ सुन्दर छ है, यो एउटा चाहिँ सुगन्धित छ है भनेर टपक्क टिप्ने यो शरीरमा के पनि छैन। रगतै रगत, नसै नसा, हाडै हाड, मासु मासु हैन। यसलाई त बाहिर छालाले नै लेपिरहेको मात्रै हो, लेपेर यसलाई सुन्दर पारिराखेको मात्रै हो, तर वास्तवमा यो सुन्दर छैन। भगवान बुद्धले चाहिँ अनेक तरिकाले अनित्य दुःख अनात्मालाई झल्किने, जन्म लिइसकेपछि जीर्णै हुनै पर्ने, जीर्ण हुँदै मात्र पुगेन, रोगी हुनै पर्ने, रोगी मात्र भएर पुगेन, मर्नु नै पर्ने हैन। अनि यस्तो यो अनित्य संसारमा के को मान, के को अभिमान, के को घमण्ड हैन, यस्ता चाहिँ सत्य तथ्य यथार्थ परमार्थ भनेको त अनित्य दुःख अनात्मा हो। यो सत्य तथ्य यथार्थ परमार्थबाट बिल्कुलै अलग भएर हामी जिउन थालियो भने त यो त सत्यबाट हामी अलग्गिएको भयो। यो शरीर त्यसलाई हामीले जान्न सकेन, बुझ्न सकेन भने त यो शरीरले त हामीलाई चाहिँ छलिरहेको जस्तै भयो। त्यसरी भगवान बुद्धले चाहिँ यो रूपको बारेमा सत्य तथ्य यथार्थ प्रकाश पारेर उपदेश गर्नु हुँदाखेरि हैन, उहाँ रूपनन्दा त एकदमै अब श्रोतापन्न पनि भइसकेको हैन, एकदमै तपाईको चाहिँ मनमा पुरा विपश्यना ज्ञानहरू चाहिँ हैन वृद्धि हुँदै आयो। रूपप्रतिको आसक्त पनि अनासक्तमा बदलियो, रूपप्रतिको मान अभिमान घमण्ड पनि चकनाचुर भयो हैन। अनित्य दुःख अनात्मा भन्ने थाहा पाइसकेपछि यो मान अभिमान घमण्डलाई ठाउँै छैन, आसक्तलाई ठाउँै छैन हैन। अनित्य दुःख अनात्मालाई दर्शन गर्नु भनेकै सत्य तथ्य यथार्थ परमार्थलाई जान्नु हो। यो जीवन, यो जगतको सत्य तथ्य यथार्थ र परमार्थ भनेको अन्ततः तपाईँको चाहिँ अनित्य दुःख अनात्मा न हो हैन, अनित्य दुःख न अनात्मा न हो। त्यसरी भगवान बुद्धको उपदेशहरू सुनिसकेपछि फेरि भगवान बुद्धले थप्नु भएको उपदेशलाई सुनिसकेपछि शारीरिक रूपमा मानसिक रूपमा जुन रूप लावण्यमा जुन ममता थियो, मोह थियो हैन, जुन तृष्णा थियो, सारा मोह, सारा तृष्णा, सारा ममता सब स्नेहहरूलाई चटक्कै त्यागेर हैन अन्ततः रूपनन्दाले अन्ततः अरहत फल पनि प्राप्त गरिलिए, अरहन्त फल पनि प्राप्त गरिलिए। हेर्नुहोस् त, त्यही जन्ममा अरहन्त फल प्राप्त गरिलिने महाश्राविका बन्ने रूपनन्दा पनि तपाईको रूपप्रतिको आसक्तिको कारणले गर्दाखेरि, रूपप्रतिको घमण्डको कारणले गर्दाखेरि त्यस्तो विमुक्ति रसपानबाट बिल्कुलै अलग भएर बस्नुपर्ने बाध्यतामा रहिरहेको थियो। तर आज उसले भगवान बुद्धका उपदेशहरू सुनेको कारणले गर्दाखेरि ती अभिमानहरू पनि चकनाचुर भयो, ती रूपप्रतिको जुन आसक्ति तृष्णा छ त्यो पनि दूर दूर भयो हैन। त्यसरी चाहिँ अन्ततः भगवान बुद्धले जसको लागि उद्देश्य राखेर दिनुभएको उपदेश छ त्यो उद्देश्य अनुसार परिपूर्ति भयो। रूपनन्दा पछाडि बसेर धर्मदेशना सुनिरहेको भए तापनि भगवान बुद्धको उपदेश सुनेर आखिरमा रूपनन्दाले के प्राप्त गरे? श्रमण जीवनयापनको सार प्राप्त गरे, यानि कि मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिए, यानि कि अरहत भावमा पुगे। रूपनन्दा अरहत हुनुभयो भन्ने अर्थ हो। त यसरी रूपनन्दा जतिसुकै राम्रै भए तापनि अब रूपप्रति कुनै आसक्त नै थिएन, कुनै घमण्ड पनि थिएन। त्यसैले चाहिँ वास्तविक सुख शान्ति भनेको यो रूपमा, यो धनमा, यो बलमा, यो पदमा, यो प्रतिष्ठामा होइन रहेछ। हुन त मैले नपाएको के पनि छैन, राजकुमारी हो, राजकुमारी पद प्रतिष्ठा नै राजकुमारी छ हैन। अब खान लाउने पिउने मोज मस्ती गर्ने त छँदैछ हैन र रूपको हिसाबले पनि असाध्यै धनी पनि थियो, के मात्रै कमी थियो र त्यो रूपनन्दालाई, तैपनि मनमा त शान्ति थिएन हैन। सबै परिवारहरू श्रमण भएर गए भनेर म पनि अब दाजु कहाँ गएर बस्नु पर्यो, सबै आमाहरू भाइहरू दाइ भाइहरू भनौँ न परिवारहरू सबैका सबै तपाईँ बुद्ध शासनमा गइसकेपछि ऊ पनि हुन आएको थियो। त्यसपछि त यो रूपनन्दाले थाहा पाए वास्तविक सुख र शान्ति भनेको त भित्र हुँदो रहेछ, बाहिर होइन। यो बाहिरी सुख शान्ति भनेका जति पनि विषयवस्तुहरू छन् ती सबै क्षणभङ्गुर मात्रै हुन्, त्यो वास्तविक सुख र शान्ति नै होइन।
बाहिरी सुख शान्ति भनाउँदाहरूले त दुःख र अशान्ति पनि ल्याउन सक्छ। त्यसैले ती वास्तविक सुख र शान्ति होइन। त वास्तविक सुख शान्ति भनेको त भित्र हुँदो रहेछ। हृदयभित्र तपाईँ छामेर हेर्नुहोस्, तपाईँको वास्तविक सुख शान्ति भनेको त्यहीँ पाउँछ। हामी खोजेर हिँड्छौँ बाहिर बाहिर, अनि कहाँबाट भेटिन्छ? जहाँ खोज्नु पर्ने हो भित्र, त्यहाँ चाहिँ हामी खोज्दैनौँ। अनि सुख र शान्ति हामी बाहिर खोजेर हिँड्छौँ। अब जहाँ छँदै छैन त्यहाँ खोजेर त कहिले पाउने हो, हुँदै भएन, हैन? अब सुख शान्ति भनेको त आफूभित्रै रहेछ। त जसले आफूभित्र खोज थालनी गर्यो उसले चाहिँ प्राप्त गर्छ, उसले चाहिँ प्राप्त गर्छ, हैन? त्यसैले चाहिँ यो रूपनन्दा अरहत भइसकेपछि तपाईँको जहिले पनि भित्रको यात्रा गर्ने, आफूभित्रै नै हराउने, किन भन्दाखेरि विमुक्ति रसपान गरेर ध्यानमा बसेर विमुक्ति रसपान गरिरहन्छ। त्यसैले उपासक उपासिका तपाईँहरूले पनि साँच्चैकै ध्यान राम्रोसँग बस्न थाल्नुभयो भने तपाईँले ध्यान छोड्दै छोड्दैन। किन भन्दाखेरि वास्तविक सुख त भित्र पो रहेछ। ध्यान भावना तपाईँले अभ्यास गर्नुभयो भने वास्तविक सुख तपाईँले फेला पार्नुहुन्छ। भित्र भएको त्यो सुख शान्तिलाई त कसले गुमाउन चाहन्छ र, होइन र? ए सुख र शान्तिको अनुभूति गरेर समय बिताउँछ नि त, होइन? त्यसपछि यो रूपनन्दा पनि तपाईँको भगवान बुद्धको उपदेश दिएर अरहन्त भइसकेपछि जहिले पनि ध्यानमा मात्रै, ध्यानमा मात्रै मग्न भएर बसिरहने। ए ऊ त सुख बिहारी, उसलाई ध्यान बस्नु पायो भने उसलाई सुख पाएको हुन्छ नि त, हुन पनि हो। त यसरी चाहिँ हरेक समय ध्यानमै मग्न, ध्यानमै मग्न, फेरि ध्यान पनि त्यत्तिकै आँखा चिम्लेर पलेती कोसेर मात्रै बस्ने होइन। ए ध्यानमा त पहिलो, दोस्रो, तेस्रो, चौथो, होइन, यस्ता ध्यानहरूमा उक्लेर जाने, फेरि तल झर्ने, यस्ता ध्यानहरूको अभ्यास गर्दा गर्दै ए विपुल सुख अनुभव गरिरहेकी रूपनन्दा, होइन? त्यसैले चाहिँ एक दिन उहाँले यसरी ध्यानमा मात्रै लागिरहने श्राविकाहरू मध्येमा पनि रूपनन्दा अग्र छिन्, रूपनन्दा अग्र छिन् भनेर भगवान बुद्धले अन्तत चतुपरिषदको बीचमा भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, एतदग्गं भिक्खवे मम श्राविकानं भिक्खुनीनं झायिनं यदिदं नन्दा भनेर भगवान बुद्धले चाहिँ घोषणा गर्नुभयो। त्यो भनेको के हो त भन्दाखेरि, हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा ध्यानी श्राविकाहरू मध्येमा रूपनन्दा श्राविका चाहिँ अग्र छिन्। ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका रूपनन्दा हो भनेर भगवान बुद्धले औपचारिक रूपमा नै घोषणा गर्नुभयो। त्यो चतुपरिषदको बीचमा नै त्यसरी घोषणा गर्नुभयो। हुन त बुद्ध शासनमा प्रवचित भइसकेपछि अन्य अन्य तपाईँको चाहिँ श्रावक श्राविकाहरूले पनि ध्यान भावना त गर्छन् नै, तर यो चाहिँ रूपनन्दाले चाहिँ विशेष प्रकारले ध्यान भावनाको अभ्यास गर्नुहुन्थ्यो, विशेष प्रकारले ध्यान भावनाको अभ्यास गर्नुहुन्थ्यो, हैन। त्यसरी ध्यानमा मात्रै मग्न मग्न भइरहने भएकै कारणले भगवान बुद्धले चाहिँ अरू अरू चाहिँ श्राविकाहरू पनि थुप्रै छन् ध्यान भावनामा लीन भएर बस्ने, तर रूपनन्दा जतिको ध्यानमा लीन भएर बस्ने अरू कोही पनि छैन। त्यसैले भगवान बुद्धले रूपनन्दालाई ध्यानी श्राविकाहरू मध्येमा पनि अग्र महाश्राविका भनेर घोषणा गर्नुभएको हो। र यो घोषणापछि यो रूपनन्दाले 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ता सामान्य जुन ध्यानी श्राविकाहरू मध्येमा अग्र श्राविका हुने जुन प्रार्थना गरेर आएकी थिइन्, त्यो प्रार्थना बल्ल साकार भयो, बल्ल साकार भयो। यसरी रूपनन्दा यसरी रूपनन्दा तपाईँको चाहिँ भगवान बुद्धकै बहिनी पर्छ नि त अब, होइन? अब बुवा त एउटै हो, आमा मात्र दुईटा हो नि त। त रूपनन्दालाई पनि अरहन्त भावमा मात्रै पुर्याउनु भएको होइन कि बुद्ध शासनमा उहाँले प्रार्थना गरेर आए जस्तै बुद्ध शासनमा चाहिँ अग्र महाश्राविका, ध्यानी श्राविकाहरू मध्येमा पनि अग्र महाश्राविकाको दर्जा भगवान बुद्धले प्रदान गर्नुभयो, होइन? त्यहाँदेखि रूपनन्दालाई अब रूपनन्दा मात्रै होइन, ध्यानी नन्दा पनि भन्न थालियो भन्ने पनि गरिन्छ। किन भन्दाखेरि ध्यानमै अग्र भएको कारणले गर्दाखेरि ध्यानी रूपनन्दा, होइन र? नाम त रूपनन्दा, तर ध्यानमा पनि अग्र भइसकेपछि रूपनन्दालाई ध्यानी रूपनन्दा भनेर भनिन थालियो। ल त उपासक उपासिकाहरू, 9 पनि बजिसकेको छ। आजको लागि यति नै रूपनन्दाको बारेमा आजको देशनाबाट हामीले उहाँको चरित्र कथा देशना यहीँ समाप्त भएको छ। तपाईँ हामीले पनि अब उहाँको यो जीवनीलाई आदर्श लिएर केही न केही कुराहरू तपाईँले जान्नु हुनेछ, बुझ्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। ज्ञानको क्षेत्रमा, ध्यानको क्षेत्रमा अभिमानले चाहिँ यो चाहिँ ग्रहण लागे जस्तो लाग्छ ज्ञानमा, ध्यानमा। त्यसैले ज्ञान चाहने, ध्यान चाहनेहरूले यो मान अभिमान घमण्डलाई त पालेर जिउनु हुँदैन, फालेर जिउनु पर्छ भन्ने सन्देश पनि बोकेको छ यो रूपनन्दाको जीवनीबाट, होइन? त्यसैले हामीले चाहिँ यो रूपको बारेमा अहिले अगाडि आइरहे तापनि हामीमा रूप मात्रै होइन, धन हुन्छ, जात हुन्छ, होइन? तपाईँको कहिलेकाहीँ त आफ्नो कर्म धर्ममा पनि मान अभिमान चढ्छ, कहिलेकाहीँ जातीय अभिमान चढ्छ, होइन? तपाईँको कहिले धनको अभिमान चढ्छ, कहिले बलको अभिमान चल्छ, कहिले पद प्रतिष्ठाको चल्न सक्छ, होइन? यस्ता कुनै पनि विषयमा हामीले चाहिँ मान अभिमान गर्न थालियो भने तपाईँको न ध्यान लाभ हुन्छ न ज्ञान लाभ हुन्छ। अब ध्यानै लाभ छैन, ज्ञानै लाभ छैन भने त्यस्ता मान्छेले वास्तविक सुख र शान्ति प्राप्त गर्न सक्दैन। वास्तविक सुख र शान्तिको लागि त तपाईँले ध्यान र ज्ञान तपाईँले चाहिन्छ। र त्यो ध्यान र त्यो ज्ञान भनेको चाहिँ भगवान बुद्धको शिक्षालाई हामीले अध्ययन र अभ्यास गर्दै गयो भने अनि त्यसपछि ज्ञान पनि लाभ हुँदै आउँछ, ध्यान पनि लाभ हुँदै आउँछ। र ज्ञान पनि ध्यान पनि लाभ भइसकेपछि यो अनासक्त भएर जान्छ, यो संसारमा अनासक्त भएर जान्छ। किन भन्दाखेरि ध्यान र ज्ञान लाभ गरिसकेपछि तपाईँले यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थ छर्लङ्ग तपाईँले देख्नुहुन्छ नि त। अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ, के को अभिमान, के को आसक्ति, सबै क्षणभङ्गुर रहेछ भन्ने कुरालाई जानिसकेपछि अब मान गरेर बस्दैन, अभिमान गरेर बस्दैन, तृष्णामा जिउँदैनन्, अनासक्त भएर बाँच्छन् त, अनासक्त भएर बाँच्छन् त, होइन? त्यसैले चाहिँ ज्ञान र ध्यान चाहनुपर्छ। ज्ञान र ध्यान जीवनलाई चाहिँ चाहिन्छ नै। त्यसको लागि चाहिँ प्राप्तिको लागि यो अभिमानलाई चाहिँ हामीले त्याग्नुपर्छ है। त्यसैले चाहिँ तपाईँको जीवनमा तपाईँले अभिमानलाई मात्र त्यागेर हेर्नुहोस् न, न कुनै तपाईँले चाहिँ पूर्वजन्ममा थुप्रै पुण्य धर्महरू सम्पादन गरेर आएको छ कि महान महान फल प्राप्त गर्नको निमित्त तपाईँलाई त्यही मान अभिमानले मात्रै छेकिरहेको हो कि? त्यसलाई एकचोटि हटाएर हेरिसकेपछि त तपाईँको पहिला जन्मको पुण्यको आनिशंस त तुरुन्तै प्राप्त हुन्छ तपाईँको। रूपनन्दालाई हेर्नुहोस् न, पाएन त तुरुन्तै। महाश्राविका हुने रूपनन्दा त तपाईँको भगवान बुद्धको उपदेश त सुन्न जान मन गर्दैन, चाहँदैन त्यो। अब महाश्राविका हुने रूपनन्दा त तपाईँको चाहिँ बुद्ध शासनमा प्रव्रजित हुन आएकै खुसीले होइन, एउटा एक किसिमले बाध्यता नै भनौँ न, होइन? सबै परिवारहरू प्रव्रजित हुन गए, म एक्लै के गरेर बस्नु, म पनि भएर जान्छु, आफ्नो परिवारहरूलाई त भेट्न पाउँछ नि भन्ठानेर गएका हो नि त, होइन? त्यसैले चाहिँ यो अभिमानको कारणले गर्दाखेरि सबै चिजहरूलाई छेकिरहेको हुन्छ। अभिमान पालेर जिउने होइन, फालेर जिउने भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलं, भवतु सब मङ्गलं। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ, पुण्यानुमोदन गरौँ है।
यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपाध्याय लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजयजन भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब पुण्यानुमोदन चाहन्छु। भोलि फेरि अर्का एकजना महाश्राविका चरित्र कथा देशना लिएर आउने बाचा गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।